नमस्कार। कक्षा 8 का सामाजिक अध्ययन विषय एकाइ 2 हाम्रो मानव मूल्य र मान्यताका अभ्यासहरू ल्याएर नयाँ पाठ्यक्रममा 2081 को पाठ 1 अन्तर्गत हाम्रा आदर्श व्यवहारहरू भन्ने पाठबाट चाहिँ हामीले प्रश्न उत्तरहरू ल्याएर आएका छौँ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र म प्रश्नतिरै गएँ बाँकी समूह कमा अति छोटो उत्तर आउने प्रश्नहरू छन्। न्यायिक व्यवहार भनेको के हो भन्ने छ। उत्तरमा न्यायिक ढङ्गले व्यवहार भनेको न्याय प्रणालीको सुसङ्गत, निष्पक्ष र नैतिक रूपमा सही कार्य सञ्चालन गर्ने तरिकालाई हामी न्यायिक व्यवहार भन्छौँ। अरू प्रश्न 2, शान्त र संयमित व्यवहार कसरी गर्न सकिन्छ? शान्त र संयमित व्यवहार गर्न गहिरो सास फेर्न ध्यान गर्ने र सकारात्मक सोच अपनाउने अभ्यासलाई प्राथमिकता दिएर शान्त र संयमित व्यवहार गर्न सकिन्छ। प्रश्न नम्बर 3 मा रहेको छ, मानसिक शान्ति कुन बेला प्राप्त गर्न सकिन्छ? मानसिक शान्ति तब प्राप्त हुन्छ जब हामी आन्तरिक स्थिरता, स्वीकृति र सन्तोषको भावना विकसित गर्छौँ, अनि मात्र मानसिक शान्ति प्राप्त गर्न सकिन्छ। प्रश्न नम्बर 4, सामाजिक मूल्य भन्नाले के बुझिन्छ? सामाजिक मूल्य भन्नाले कुनै समाजमा साझा रूपमा स्वीकृत मान्यता, आचरण र आस्थाहरूलाई जनाउँछ, जसले समाजका सदस्यहरूलाई उनीहरूको व्यवहार र परस्पर सम्बन्धमा मार्गनिर्देशन गर्दछ भने त्यसलाई सामाजिक मूल्य भनिन्छ। प्रश्न नम्बर 5, मानसिक शान्ति भनेको के हो? मानसिक शान्ति भनेको आन्तरिक रूपमा शान्त, सन्तुलित र तनावमुक्त रहनु, जसले व्यक्तिलाई कठिन परिस्थितिमा पनि के गर्छ भन्दा स्थिरता र संयमता कायम गर्न मद्दत गर्दछ भने त्यसलाई मानसिक शान्ति भनिन्छ। प्रश्न नम्बर 6 मा परिवारमा उत्पन्न विवादको समाधान कसरी गर्न सकिन्छ? उत्तरमा परिवारमा उत्पन्न विवादको समाधान गर्न खुला संवाद गर्ने, सबै पक्षको भावना र विचारलाई सुन्ने, सहानुभूति देखाउने, सहमति खोज्ने, मद्दत गर्ने, समाधानका मा ध्यान दिने, आवश्यक भएमा तटस्थ मध्यस्थकर्ता वा परिवार परामर्शदाताको सहयोग लिएर परिवारमा विवाद समाधान गर्न सकिन्छ। त्यस्तै गरेर अति तलका प्रश्नमा छोटो उत्तर आउनेछ। अब त्यसमा चाहिँ अलि लामो उत्तर लेख्नुपर्छ। हाम्रा मूल्य मान्यताले हामीलाई कसरी सभ्य बनाउँछ, आफ्नो धारणा व्यक्त गर्नु सुनेको छ। उत्तरमा मानव मूल्य मान्यताले हामीलाई सहानुभूति, सहिष्णुता र आदर्श जस्ता गुणहरू सिकाउँछ। समाज शान्ति र स्थिरता कायम बनाउँछ। समाजमा एकता र सद्भाव बढाउँछ। हाम्रो व्यवहारलाई नैतिक र इमान्दारीमा मार्गमा राख्न सहयोग गर्दछ। प्रश्न नम्बर 2, प्राणीलाई कष्ट कबाट कसरी मुक्ति दिन सकिन्छ? प्राणीलाई प्राकृतिक वातावरणको सिर्जना गर्ने, प्राणीलाई उचित खानपान र पानीको उपलब्ध गराउने वातावरण बनाइदिने र जस्तै 3 अनुसार प्राणीलाई नियमित रूपमा स्वास्थ्य परीक्षण गराउने र कुनै समस्या देखिएमा तुरुन्तै उपचार गर्ने। प्रश्न नम्बर 3 मा रहेको शान्त र संयमित व्यवहार भएको व्यक्तिलाई सबैले मन पराउँछ किन भन्ने छ। शान्त स्वभावको व्यक्तिलाई मन पराउँदा सबैले भइहाल्यो। कमा चाहिँ महसुस गराउँछन् अब जसले समाज सकारात्मक वातावरण सिर्जना गर्न तयार गर्दछ। त्यसैले खमा चाहिँ शान्त र संयमित व्यवहारबाट सकारात्मक ऊर्जा फैलिन्छ, जसले वरपरका मानिसहरूलाई आकर्षित गर्दछ। अनि त्यस्तै गरेर अर्को छ गमा शान्त र संयमित व्यवहार भएकालाई अन्य व्यक्तिहरूबाट आदर र इज्जत प्राप्त हुन्छ। प्रश्न नम्बर 4, शान्ति र संयम व्यवहारले कसरी समस्या समाधान गर्नमा सहयोग गर्छ? क, शान्ति र संयम व्यवहारले समाज समस्या समाधान गर्दा सहिष्णुता, सहयोग र रचनात्मक रूपमा आधारित दृष्टिकोणलाई प्रोत्साहन गर्दछ, जसले समाधान प्रक्रियालाई सजिलो र प्रभावकारी बनाउँछ। खमा चाहिँ शान्त र संयमित व्यक्तिहरूको आफ्नो व्यवहारबाट विश्वास निर्माण गर्दछन् र गमा सहकार्य समझदारीलाई प्रोत्साहन गर्दछ। त्यसै प्रश्न नम्बर 5 छ, अरूको ईर्ष्या गर्ने र अहित सोच्ने बानी किन राम्रो होइन? आफ्नो विचार यो त राम्रो होइन। ईर्ष्या र अहित सोच्ने बानीले नकारात्मक फैलाउने र जसले व्यक्तिको सामाजिक मानसिक भावनात्मक स्वास्थ्यलाई असर पुर्याउँछ। व्यक्तिगत सामाजिक र मानसिक स्वास्थ्यलाई नकारात्मक रूपमा असर पुर्याउँछ। गमा समाजमा विवाद, देश, दोष र प्रतिस्पर्धाको भावना बढाउन सक्छ। छमा जीवजन्तुलाई दुःख कष्ट दिनु गलत कार्य हो, यस भनाइलाई प्रश्न पार्न सुनेछ। जीवजन्तुलाई कष्ट दिनु राम्रो कुरा होइन, नकारात्मक प्रभाव पार्छ। जसको व्यवहारले मानिसहरूको करुणा, सहानुभूति कम गर्छ र क्रूरता फैलाउने सक्छ र जीवजन्तुलाई कष्ट दिनु नैतिक, कानुनी, वैज्ञानिक, पारिस्थितिक र सामाजिक रूपमा गलत कार्य हो। यसको बदला प्राणीलाई दयालु, जिम्मेवार र सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर 7 मा छ, परिवारमा उत्पन्न विवाद कसरी समाधान गर्न सकिन्छ? हामीले यो प्रश्नलाई यसरी मजाले लेख्छौँ। परिवारमा भएका सानो ठुला सबै कुराहरू छलफल गर्ने, एक ठाउँमा बसेर ल छलफललाई समाधान गर्ने बाटोतिर लाग्ने। अब त्यस्तै गरेर विवाद समाधान गर्दा निष्पक्ष तटस्थ तरिकाले गर्ने, सबैलाई चाहिँ समानुभूति समतामूलक, अब सानोलाई ठुलोलाई सबै एकै प्रकारको चाहिँ कानुन व्यवस्थाको उसलाई छलफल गर्ने वातावरणको सिर्जना गर्ने, सबैका पक्षमा भावना र दृष्टिकोणलाई बुझ्न प्रयास गर्ने र सहानुभूति देखाउँदा परिवारका सदस्यहरूलाई सुनेको र सम्मानित भएको महसुस गराउने। हवस् त, नमस्ते, सबैमा शुभ सन्ध्या। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने मोहवीर विष्ट युट्युब च्यानललाई सर्च गरेर सब्सक्राइब गर्नुहोला र हामीले दिएका कुराहरू पनि अध्ययन गर्नुहोला। हवस् त, धन्यवाद, नमस्ते।